मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलिरहेको छ। मभन्दा धेरै ज्ञानी विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो, मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा चाखा बाँधेर बोलिस् कि गइस्। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाई घुमाएको घुमाई राख्नुभयो।
तपाईँको मम्मीको त नम्बर लागिरहेको छैन त अनि।
होइन, मम्मीको छुट्टै छ कि।
तपाईँको मम्मीको नम्बर मैले प्रयास गरेको थिएँ, होइन, लागिरहेको छैन।
सुन्नु न आरएनजी, के अरे, अब मम्मीको नम्बर लागेन त्यो।
कति बेला लागेको थियो मम्मीको नम्बर?
बेलुका 8-9 बजेतिर,
लागिरहेको हुन्छ अब कहिलेकाहीँ। हामीले पनि गरेको थियौँ उहाँलाई कल।
8-9 बजेतिर
आमाको चोट कस्तो हुन्छ भन्ने कुरो सबै आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न, धरती आमालाई थाहा हुन्छ।
मैले पहिला पनि भनेको छु, मेरो पनि पहिल्यै भएको थियो अपहरण। पुलिस प्रशासनले जसरी मलाई लानुभएको थियो त्यो एउटा अपहरणै थियो।
www.fewatimes.com।
यहाँ उपस्थित हुनुभएका सबै मिडियाकर्मी दाई दिदी साथीहरू सबैलाई धन्यवाद। मेरो कुरामा अलिकति पनि सत्यता छ कि भनेर यहाँसम्म आइदिनु भयो, धन्यवाद। यसमा धेरै सत्यता छ। कतिपयले यसमा केही छैन, यसले फिरौती माग्नको लागि यो सब गर्यो भन्नुभएको छ, त्यो सब गलत हो। म तपाईँहरू सामु आज पुष्टि गर्न चाहन्छु, किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको हो। मेरो अकाउन्ट कहिले खोलेको हेर्न सक्नुहुन्छ, उहाँहरूले भनेपछि मात्र मैले अकाउन्ट बनाएको हो। त्योभन्दा अगाडि मेरो श्रीमती बाहिर छ, उसले पैसा पठाउँदा पनि म फाइनेन्सबाट कारोबार गर्थेँ, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ, अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। उचित लाग्छ मलाई चाहिँ, किनकि म आफ्नो देशलाई अलिकति माया गर्छु, गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हो। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खान लजाउनु पर्दैन। उहाँहरूको मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलिरहेको छ। म जस्तो काम गर्ने हरेकलाई थाहा छ, हरेकलाई सोध्न सक्नुहुन्छ। सबै डराउनुहुन्छ, भन्न सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा। तर मैले चाहिँ हिम्मत गरेँ। एकचोटि मैले बुझाएको कर, मैले तिरेको ट्याक्स कहाँ जाँदैछ त मैले थाहा पाएँ, देखेँ। यो कुरा सायद सम्बन्धित निकायलाई थाहा नहोला, सरकारलाई थाहा नहोला भन्ने ठानेर मैले देखाउने कोसिस गरेँ। मैले जे देखेँ जति सक्दो मैले प्रयास गरेँ, तर मेरो हरेक प्रयासलाई विफल बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरूले विफल बनाइदिनु भएको छ जो व्यक्तिहरू मभन्दा धेरै ज्ञानी विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ। के भन्नु, पढेलेखो व्यक्तिले यति गुमराह गरेर बस्नु चाहिँ हुँदैन थियो जस्तो लाग्छ। उहाँहरूलाई पनि म केही भन्न चाहन्न, किनकि उहाँहरूको पनि आफ्नै बाध्यता थियो होला होइन, उहाँहरूसम्म पनि पुगेन होला। मैले यही कुरा रवि दाईलाई पनि राख्न चाहेको थिएँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मैले हरेक निकायमा निवेदन लेख्दा भनेको छु कि मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ भन्ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन।
हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको हो। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ, तर उहाँहरूले त्यस्तो गर्नु त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो।
पनि सम्मान छ, तपाईँप्रति पनि सम्मान छ, तर रवि लामिछानेले आफ्नो कार्यक्रममा तपाईँलाई पटक पटक सम्पर्क गर्न खोजेको भन्दा तपाईँको मोबाइल अफ हुनु, त्यो रिपोर्टै त्यसरी प्रसारण हुँदा तपाईँ सिधै डाइरेक्ट अफिसमै गएर सुल्झाउनु पर्थ्यो। तपाईँले अन्य मिडियामा चाहिँ इन्टरभ्यू दिएर तर्क वितर्क गर्नुभयो होइन? तपाईँको मोबाइल अफ हुनुको मेन कारण के थियो? जब कि उहाँले पटक पटक मैले प्रयास गर्दा आर्यनजीको फोन उठेन, अफ थियो भनेर कार्यक्रमै भन्नुभएको छ।
तपाईँ मेरो मोबाइल हेर्न सक्नुहुन्छ कतिखेरसम्म अन थियो है। तपाईँ टेलिकममा गएर मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कतिखेरसम्म अन थियो र कति बजे अफ भयो। यहाँ कसले के गर्यो म कसैलाई दोष दिन चाहन्न, किनकि मलाई पनि थाहा छैन कसले के गरिरहेछ, मसँग कुनै पुख्त सबुत पनि छैन, बिना सबुत म केही बोल्न पनि चाहन्न। यदि उहाँले मसँग कुरै गर्न चाहनु भएको भए मैले लेखेको निवेदनमा, मैले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोगमा लेखेको निवेदनमा लेखेको छु मैले अझसम्म रवि दाईलाई भेट्न पाएको छैन भनेर। मैले उहाँको अफिस पनि 12-15 चोटि धाएको छु। तपाईँ उहाँको रेकर्डमा हेर्न सक्नुहुन्छ, गेटमा इन्ट्री गर्ने ठाउँमा मैले आफ्नै हातले लेखेर साइन गरेर रवि दाईलाईसँग भेटघाट भेटघाट लेखेको छु। उहाँसँग मलाई किन भेट्न दिनु भएन त? एक हप्तासम्म मैले जब सार्वजनिक मञ्चमा यो कुराहरू गरेँ त्यहाँपछि पनि एक हप्तासम्म हरेक मिडियाहरू मसम्म आउनलाई सक्नुभयो।
तपाईँ अपहरण परेको खबर पनि आयो, खास के थियो, अपहरणकारी को थिए, तपाईँ कसरी छुट्नुभयो, यो अलिकति ट्विस्टको विषय आयो के, धेरैको जिज्ञासा चाहिँ यसमा पनि छ।
सुन्नुहोस्, पहिलो होइन, मैले पहिला पनि भनेको छु, मेरो पनि पहिल्यै भएको थियो अपहरण। पुलिस प्रशासनले जसरी मलाई लानुभएको थियो त्यो एउटा अपहरणै थियो। मैले न्युज 24 सामु यो कुरा भनेको थिएँ। उहाँहरूले देखाउनु भएको 345औँ एपिसोडमा मेरो अलिकति टुक्रा देखाउनु भएको छ। मेरो मम्मी छ, बहिनी हुनुहुन्छ, मम्मीलाई सोध्न सक्नुहुन्छ, बहिनीलाई सोध्न सक्नुहुन्छ। त्यो दिन पनि मैले उहाँहरूको क्यामेराको अगाडि मेरो किडन्याप भएको हो सरासर भनेको थिएँ, तर त्यसलाई पनि उहाँहरूले काट्नुभयो, देखाउनु भएन। किन देखाउनु भएन? हिजो अस्ति एउटा उहाँले आफ्नै प्रोग्रामबाट डिएसपी साहबसँग कुरा गर्नुभएको रहेछ, त्यसमा देखाउनु भएको रहेछ। यदि त्यो सब थियो भने उहाँहरूले 345औँ एपिसोडमा चाहिँ किन देखाउन सक्नु भएन त? उहाँहरूले आफ्नै मुखबाट किन भन्नुभयो कि बिना कारण, बिना उजुरी, बिना सबुत हामीलाई सूचना दिने व्यक्तिलाई नै 36 घन्टासम्म थुनामा राखियो भनेर कसरी प्रसारण गर्नुभयो त? उहाँहरूले यो सब आज देखाउनुहुन्छ, पछि आएर देखाउनुहुन्छ, के को लागि देखाउनुहुन्छ? किन अगाडि देखाउन सक्नु भएन? म कसैलाई यहाँ आरोप लगाउन चाहन्न। मेरो किडन्यापिङको पछाडि कसको हात छ, के छ, यसमा जान चाहन्न म। किन जान चाहन्न कि मलाई मात्र चाहेको होइन न्याय।
अनि एक
मैले न्याय मागेको छु त सबैको लागि। यो सब मैले खुलाउन खोजेको, पुष्टि गर्न खोजेको कुरालाई रोक्नका लागि भइरहेको थियो।
एक दुई दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो। उहाँहरूले मेरो फोन खोज्नु भएको छ। मेरो फोनमा चाहिँ धेरै अडियोहरू थियो।
उहाँहरू भनेको को हो अलिकति किटान गरेर भनिदिनु न, पत्रकार त धेरै छन् यहाँ।
उहाँहरू आइडी झुन्ड्याएर आउनुभएको थिएन, बुझ्नुभयो नि? आइडी झुन्ड्याएर कुनै किडन्यापर्सहरू आउँदैन।
तपाईँलाई त्यो फोन गरेर बोलाउने मान्छेको फोन नम्बर त छ होला नि।
मेरो फोनहरू तपाईँ, मेरो फोन मसँग छैन, उहाँहरूले लानुभएको छ। मेरो फोन रेकर्डहरू निकाल्नुहोस्, को कोले फोन गरेको रहेछ हेर्नुहोस्। उहाँहरू सरासर हिँड्दै बाइक तल राखेर, तपाईँहरू सबैलाई थाहा छ को को जानुभएको छ मसँग त्यहाँ इन्टरभ्यू लिन। त्यहाँ खानेपानी अफिसको ढोका अगाडि एउटा सानो होटल छ, होटल अगाडि बाइक राखेर जानुभएको रहेछ मासतिर, बहिनीको घरमुनि। सबैले थाहा छ म कहाँनिर उभिन्थेँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो। मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियै होला सोचेँ। 5 मिनट त दिनुहोस्, हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने। उहाँहरूले भन्नुभयो तल जाउँ क्याफेमा दिउँ, पानी परिरहेछ। मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ झैँ नै सबैलाई थाहा छ म एक्लै नै सधैँ झैँ फ्र्याङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनु पर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर फर्काएर धम्काएर लानुभयो। ठिकै छ, के को लागि गर्नुभयो, के को लागि गर्नु भएन।
अनि के भनेर छुटाउनु भयो त तपाईँलाई? के आफै तपाईँ भागेर आउनुभयो?
म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नु भएको हो। उहाँहरूले मलाई गाडीमा हालेर लानुभएको थियो। मैले भनेको छु होइन, फोर्ड कार थियो, सेतो कलरको, ब्ल्याक कलरको सिसा थियो, ब्ल्याक सिसा थियो।
कुन ठाउँ लानुभयो?
उहाँहरूले मलाई गाडीमा जब छिराउनु भयो, म बाइकमा गाडीमा उहाँहरूले गाडीको साइडमै लगेर यसरी रोक्नुभयो, ढोका खोलेर भित्र तान्नुभयो। एकजना गाडीभित्र हुनुहुन्थ्यो, मलाई च्यापा हातमा समातेर भित्र तान्नुभयो। एकजनाले पछाडि बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो। मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा चाखा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो। कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाई घुमाएको घुमाई राख्नुभयो। मसँग फोन थिएन। मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कसैले फोन दिनु भएन। कहिले के भन्नुभयो, कसलाई पागल जस्तो लाग्यो होला, कसैलाई के लाग्यो होला। म पनि आत्तिरहेको थिएँ। एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई मैले फोन गरेँ, फोन मागेँ। त्यो भाइलाई मैले भनेँ, भाइ मलाई समस्या छ फोन देऊ भने। भाइले दाइ लास्टै भएको हो भन्नुभयो। मैले भने मलाई फोन गर्नु छ प्लिज देऊ न। मैले फोन गरेँ मम्मीको, मलाई कसैको नम्बर याद थिएन। म अहिले यस्तो यस्तो थ्रेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ। मलाई मम्मीको मात्र नम्बर थाहा थियो। मम्मीलाई फोन गरेको, मम्मीले बाबु म त काठमाडौँ आउनु लागेको, त कहाँ छस्, के भयो, उता त छैनस् भन्ने कुराहरू सुन्छु, के हो भन्ने। मम्मीले भने मम्मी म नारायणघाटमा रहेछु, यहाँ यस्तो यस्तो भयो भने। मम्मीले भन्नुभयो म आउँदैछु त्यहीँ बस। म त्यहीँ पोखरा बस पार्कमा कुरेर बसेँ। वहीँबाट मैले मम्मीले पिकअप गरेर यता लिएर आउनुभयो।
तपाईँको मम्मीको त नम्बर लागिरहेको छैन त अनि।
होइन, मम्मीको छुट्टै छ कि।
तपाईँको मम्मीको नम्बर अघिल्लो दिनदेखि मैले प्रयास गरेको थिएँ होइन, लागिरहेको छैन।
सुन्नु न आर्यनजी, के अरे अब मम्मीको नम्बर लागेन, त्यो
कति बेला लागेको थियो मम्मीको नम्बर?
बेलुका
हिजो अस्ति त लागेको थियो
लागिरहेको हुन्छ अब कहिलेकाहीँ।
8-9 बजेतिर,
हामीले पनि गरेका थियौँ उहाँलाई कल।
तपाईँले दिएपछि मैले दुई दिनपछि गरेको थिएँ।
8-9 बजेतिर
तपाईँले त्यो भाइको, त्यो भाइ तपाईँलाई कल गर्ने भाइसँग सम्पर्क छ जुन चाहिँ तपाईँले दिनु न भनेर
त्यो मसँग उहाँ भाइ पनि सम्पर्कमा छैन। मैले मम्मीलाई फोन गरेँ। फोन गरिसकेपछि मम्मी, मैले फोन गरेँ। फोन गरिसकेपछि मम्मी आउँदै हुनुहुन्थ्यो। त्यो भाइ गाडी चढेर हिँड्यो। मम्मीको फोन कलमा अब त्यस्तै 8देखि 9 बजेसम्म भित्र होला, 9 त्यस्तैमा हो। मसँग नम्बर छैन, मम्मीको फोनमा छ। अब मम्मीको फोन पनि ब्ल्याक एन्ड व्हाइट फोन हो, त्यसमा धेरै नम्बर अट्दैन। धेरै फोन कल्सहरू गर्दा गइसकेको छ। तपाईँ टेलिकममा गएर झिक्न सक्नुहुन्छ। त्यति भित्रमा कतिवटा मैले दुईवटा कल गरेको छु। त्यहाँपछि अर्को नम्बरबाट पनि कल गरेको छु। मम्मीलाई मैले धेरै बेर वेट गरेँ, मम्मी आउनु भएन। अनि फेरि मागेर अर्को व्यक्तिलाई मागेँ, उहाँले पनि दिनुभयो। त्यो भाइ पनि फेरि काठमाडौँ आउने भाइ रहेछ, अनि उसले पनि दियो। अनि मम्मीलाई मैले फोन गरेर मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि म आउँदैछु त्यहीँ बसिराख भन्नुभयो। तपाईँ त्यो नम्बर निकालेर त्यो भाइहरूलाई सोध्न सक्नुहुन्छ।
तपाईँले अघि भन्नुभयो पत्रकारले अपहरण गरे, तर तपाईँले भन्नुभयो गाडीभित्र पेस्तोल तेर्स्याए। पत्रकारसँग कलम हुन्छ कि पेस्तोल हुन्छ आर्यन सर? अलिकति यो त तपाईँले भनेका स्टोरीहरू हामीले कसरी बिलिभ गर्ने भन्नेमै कौतूहलता भयो क्या हामी आफैलाई।
यहाँ सुन्नुहोस्, मैले भनेको छु पत्रकार भनेर आउनुभयो, पत्रकारै हो भनेको छुइनँ। किनकि उहाँहरूले त्यस्तो म पत्रकार हुँ भनेर आउनुभएको थियो, मैले पनि विश्वास गरेँ। तर उहाँहरू पत्रकार हुनुहुँदो रहेछ, मलाई लिन आउनुभएको रहेछ है। अब उहाँहरूले किन त्यस्तो गेम खेल्नुभयो, सायद उहाँहरू अब के भन्ने, सबैजना गेम।
कतिजना हुनुहुन्थ्यो उहाँहरू?
तपाईँ छ नि अरू बेला तपाईँ अन्तर्वार्ता दिँदा त माथि नै बसेर दिनुहुन्थ्यो, तल आउनु हुँदैन थियो, त्यो गेटमा त आउनु हुँदैन थियो, त्यो आउनु भएको छैन।
आउनु भएको थियो।
तपाईँलाई मैले माथि बसेर दिएँ होला, कसैलाई मैले तल जङ्गलमा आएर दिएको छु, कसैलाई माथि जङ्गलको बिचमा गएर दिएको छु। म एक्लै जान्छु, त्यस्तो डराएर कहिले पनि हिँडेको छुइनँ। मैले केही गरेको छुइनँ भने मलाई डराउन पनि जरुरी छैन। पानी पर्दा म दिदीहरूसँग कति कतिसम्म बसेर अरू अरू मिडिया साथीहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर दिएको छु है। मैले उहाँहरूलाई लोकेसन पनि सबैलाई आउँदाखेरि त्यही खानेपानीको गेटमा आउनुहोस्, गेटनिर आउनुहोस् भनेर मैले सबैलाई लोकेसन दिने गरेको छु। मैले त्यस्तो ढाँटेर यताउता कुरा गर्नुपर्ने कुनै कुरा पनि छैन मसँग। तपाईँहरू सबैजना कतिजना आउनुभएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ। म
तपाईँलाई ओह्रालिसकेपछि चितवनको कुन ठाउँमा ओह्रालियो?
चितवनको त्यसलाई रामनगरभन्दा अलिक उतै थियो, पोखरा बस पार्क र रामनगरको बिचमा छ जङ्गल, त्यहाँ रहेछु म। मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो, गाडी मात्र हेर।
कति बजेको समयमा छोडेको थियो?
बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला। मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन। जब म पोखरा बस पार्क गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ। त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन, मसँग फोन पनि थिएन, मसँग घडी त म कहिले लाउँदै लाउँदिनँ, हेर्ने भनेको फोनमा हो, मसँग फोन पनि थिएन, उहाँहरूले लानुभयो। मलाई छोडेको भोलिपल्ट हो यो सब कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको या कि जे गर्नुभएको छ। म तपाईँलाई उहाँकै स्वरमा जो मान्छे तपाईँले मसँग सुन्नुभएको छ अहिले उहाँकै म तपाईँलाई उहाँले फोन गर्नुभएको थियो। त्यहाँको अङ्कित तिवारी भन्ने व्यक्ति छ जो चाहिँ त्यहाँको स्टोर किपर हो, सामान लेख्ने जाने त्यहाँ भ्याट बिलमा भएको सबै ह्यान्डराइटिङ उहाँकै हो। उहाँको नम्बरबाट
एकैछिन मैले रोकेँ हजुरलाई। जुन तपाईँले उहाँहरूले छाडेपछि चाहिँ भोलिपल्ट मलाई फोन गरेँ भन्नुभयो होइन, तपाईँले चाहिँ मोबाइल नै सबै खोसिदिएको थिएँ भन्नुभयो, अनि भोलिपल्ट चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गरेर फोन गरे उनीहरूले?
हजुर हजुर भोलिपल्ट होइन, यो
अघि भर्खर भोलिपल्ट भन्नुभयो त।
पहिलाको किडन्यापिङको कुरा हुँदैछ ब्रदर, कुरा बुझेर गर्नुहोस् है त। है म तपाईँलाई कल सुनाउँछु है त। तपाईँ पनि कति पाउनुभयो कि त्यो मैले भनिरहेको छु, सुनाउँछु त म, तपाईँ किन बुझेर कुरा गर्नुहोस् भन्ने। यहाँ हेर्न सक्नुहुन्छ अङ्कित राजपुत भनेर लेखेको छु, यो उहाँको स्टोर किपर हो। उहाँहरू दुईजना आउनुभएको थियो कहाँ, बौद्ध स्तूपामा हामीसँग पेपर लिन र हामीलाई पैसा दिन भनेर। उहाँहरूले त्यति बेला फोन गर्नुभएको थियो मलाई, तिमी यहाँ जसरी पनि, म भनेको थिएँ म अब मासतिर बस्छु, म आउँदिनँ। उहाँहरूले जबरजस्ती फोन गरेर मेरोमा हेर्न सक्नुहुन्छ, म्यासेज गर्नु पनि उहाँको नम्बर अजय दाईको नम्बरबाट मलाई मेरो नम्बरमा म्यासेज पनि गरेको छ, कहाँ हो अनिल भाइ आऊ, जबरजस्ती भेट हामीलाई, कुरा गर, डिल गर भन्दै है। यहाँ उहाँहरूले कुन कुन पेपर हो मसँग भएको, कुन कुन पेपर हो, पेपर मसँग छ, म तपाईँलाई पेपर देखाउन गइरहेको छु। यहाँ जति पनि पेपर यो हरियो छ, यो सरकारलाई देखाउनको लागि बनाउनु भएको भ्याट बिल हो। यहाँ कुनै पनि तपाईँ हरेक पेपर हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि के भन्छ क्रेताको दर्ता नम्बर सम्बर केही छैन, सिर्फ उहाँहरूले यहाँनिर नाम लेख्नु भएको छ, काठमाडौँ काठमाडौँ लेख्नु भएको छ। सबै सामान यसरी नै सरकारलाई देखाउने गरेको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ है। तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरू एक एकवटा हेर्नुहोस्, सबै हेर्नुहोस्, सबैमा नाम मात्र लेखेको छ, कुनै पनि दर्ता नम्बर, क्रेताको दर्ता नम्बर छैन। यो सरकारलाई देखाउने हो, यहाँ मात्र मैले देखाएको छु होइन, तपाईँहरू गएर सम्बन्धित निकायले समातेको ठाउँमा पनि गएर हेर्न सक्नुहुन्छ, यसरी हुन्छ कालोबजारी भनेर। र अर्को म देखाउन गइरहेको छु, जसरी तपाईँहरू यहीँ आएर लिएर एकाएक गरेर हेर्न सक्नुहुन्छ र मलाई दिन सक्नुहुन्छ। यसलाई चाहिँ म नष्ट गर्न जाँदैछु तपाईँहरूलाई देखाइसकेपछि। म कसैको रिस्क बोक्न चाहन्न, मैले सरकारसम्म सुनाउन चाहेको हो, कसैलाई मुद्दा हाल्न या जेल हाल्न, फाइन गर्न होइन, त्यो सरकारको काम हो, कसरी गर्नुहुन्छ, कसरी निर्मूल गर्नुहुन्छ। अनि अर्को म देखाउन गइरहेको छु, यो हो चलानी हामीलाई पठाउने। यो चलानीमा हरेक व्यक्तिको नाम लेखेको छ, स्टोरको नाम लेखेको छ। यो व्यक्तिहरू यदि तपाईँहरू मलाई क्रस क्वेसन गर्नुहुन्छ र मसँगै जानुहुन्छ भने म यो सब भेटाइदिन सक्छु, यो को कस्तो हो, कहाँ कहाँ छ अहिले हाल है। हेर्नुहोस्, यहाँ जम्मा 45,000, 45 43,000, 45 30 43 हजारको देखाएको छ बिल बनाएर सरकारलाई देखाउँदा क्यास कारोबार गरेको हामी भन्छौँ, तर त्यहाँ कुनै पनि क्यास कारोबार हुँदैन। अनि रह्यो कुरा यसको, यहाँ मैले तपाईँहरूलाई अलिकति नाम चाहिँ मैले जोगाउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि त्यति फाइदा छैन, म तपाईँहरूलाई नाम चाहिँ छोपेर देखाउँदैछु। यो उहाँहरूको चलानी हो, यही चलानी समातेर लगेको छ, चलानी फेरि फेक हो भन्नु होला, भोलि गएर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस्, 300 कार्टुन भनेर। उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। आर्यन तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले नाम चाहिँ अलिकति गोप्य राख्न चाहेँ, उहाँहरूलाई म अगाडि ल्याउन चाहन्न, किनकि भोलि उहाँहरूले पनि मलाई फेरि अर्को कुराहरू थ्रेटहरू दिन थाल्नु भयो होला, यसले गरेर उसले गरेर भन्नु होला। यहाँ 20-50 हजारको लागि हात खुट्टा भाँच्ने मान्छेको कमी छैन नेपालमा, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, यो पहेँलो बिलमा नाम भएको व्यक्तिहरू ल होइन आर्यन भाइ हामीलाई देखाऊ भन्नुहुन्छ भने म अहिले देखाइदिन सक्छु कहाँ कहाँ छ यिनीहरू, अझै सञ्चालित छन्। यहाँ हेर्नुहोस्, 300 कार्टुन 200 कार्टुन यस्तोमा सेल हुन्छ माल, तर देखाउने बेलामा 30 कार्टुन 40 कार्टुन देखाउनुहुन्छ। यो मात्र होइन, हरेकमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चिनीको 60 बोराको बिल हो है, तर उहाँहरूले कसरी देखाउनुहुन्छ हेर्नुहोस् है। अनि अर्को कुरा म तपाईँलाई के क्लियर गराउन चाहन्छु भने, यदि भ्याट बिल बोक्छ भने चलानीमा यो लेख्नुपर्ने छैन है। भ्याट बिल पठाउनुहुन्न उहाँहरूले हामीलाई सामान पठाउँदाखेरि पछाडि यसरी रेट लेखेर पठाउनुहुन्छ। यदि यो माल गयो भने यति रेट छ, यो रेटमा अब यो रेटमा तपाईँ 13% कर निकाल्नुहोस् अनि कर जोड्नुहोस्, कति भयो? एक कार्टुनको रेट हो यो।
यो मैले तपाईँलाई देखाइरहेको फ्यामिली हेल्थ तेलको 100 कार्टुन गएको छ है। 100 कार्टुनको 1360 लेख्नु भएको छ। यो 1360 को 13% कति निकाल्छ एड गर्नुहोस् यसमा। 1360मा यो जम्मा 1% मात्र, एकजनाको मात्र ट्याक्स जोड्नुहोस्, दुईजनाको भन्दिनँ म, एकजनाको जोड्नुहोस् अनि यसको कहाँ पुग्छ। अझ त्यसमा दुईजनाको जोड्यो भने त कहाँ पुग्छ, दुईजनाले ट्याक्स तिर्यो भने त, कर तिर्यो भने त है। उहाँहरूले जुन प्राइस ट्याग लगाउनुहुन्छ नि तेलको प्याकेटमा, त्योभन्दा धेरै माथि पुग्छ। यसरी काम गर्न हुनै सक्दैन। मैले निवेदन लेखेको कुराहरू गरेँ। मैले गृह मन्त्रालयमा दर्ता गरेको थिएँ, निवेदन दिएको थिएँ। उहाँहरूले मलाई यस्तो खालको पेपर दिनुभएको छ, यहाँ कुनै गृह मन्त्रालयको हो कि होइन भन्ने पनि खुलिएको छैन होइन। म एक्लै गएको थिएँ, उहाँहरूले किन यस्तो गर्नुभयो मैले भने, भारी बोक्ने जस्तो मान्छे गृह मन्त्रालय मन्त्रीको कार्यालयमा गएर अब यही दियो त यही लिएर आएँ। मैले कराएर चिच्याएर हुनेवाला त्यहाँ केही पनि थिएन। अख्तियार दुरुपयोग अनुसन्धान महाशाखाले दिनुभएको छ, उहाँको चाहिँ सबै क्लियर छ। मैले जुन अख्तियार दुरुपयोग अनुसन्धान महाशाखामा दिएको निवेदन थियो त्यही नै सबैलाई कपी गरेर दिएको हो, एउटै कुरा हो, सबैमा एउटै लेखिएको छ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग निवेदनको कपी पनि छ। मैले पुष्पकमल दाहाल सरलाई गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु। भयो, फोन भयो।
जस्तै अगाडिको फोनको रेकर्डमा मलाई अलिकति जिज्ञासा थियो, त्यो 40 र 80को कुरो हुँदै थियो नि, त्यो चाहिँ के थियो वास्तवमा?
40-80 त्यहाँ के भनेको छ र के
अघि भन्दै हुन्थ्यो अगाडि 40 माग्दा र अहिले 80 माग्दाखेरि के के भन्दै हुन्थ्यो नि।
20 दिन्छु भनेर तपाईँले 40 मागिरहेको थियो।
सुन्नुहोस्, 20,000 40,000 भन्न खोजेको हो है, 20-40 भनेको अन्यथा नबुझ्नु होला है। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमीलाई कति लाख चाहिन्छ त्यति दिन्छु, तर पेपर साइन चाहिँ गरेर देऊ भन्नुभएको थियो। मैले बोलेको कुरा, मैले गरेको कुरा सबै झुट हो, गलत हो। मैले रिसमा आएर यस्तो गरेँ। अब उहाँहरूले अब पेपर लेखेर ल्याउँछु भन्नुभएको थियो, अब के लेखेर ल्याउनुहुन्थ्यो मलाई थाहा छैन। जो साइन चाहिँ गरेर देऊ, हामी तिमीलाई जति चाहियो त्यति दिन्छु चाहिँ भन्नुभएको थियो। अडियो सुनाउँदै जाएँ।
म अझ दाइ
भन्नु न दाइ।
कहाँ हुनुहुन्थ्यो अहिले?
म चाबेल।
चाबेल त्यही दिदीसँग हो कि?
अब जाँदैछु आन्टीसँगै भेट्नलाई।
आन्टीसँग भेट्नु जानुहुन्थ्यो? त्यही आन्टीले चाहिँ भर्खरै फोन गर्नुभएको थियो, त्यो स्कुलमा आउनु भनेर।
त्यहीँ आउनु आउनु।
अनि के गर्ने भन्नु त, उतै आउन कि आउने कि के गर्ने? उतै आउँदा हुन्छ?
हजुर,
उतै आउने कि तपाईँ त आउनुहुन्छ?
म त अब हेर्नु कहीँ पनि आउँदिनँ, आउनु अब के के कुरा गर्ने कुरा गर्नु, अनि त्यो पेपर लिएर जानु न।
अनि त्यो साइन पनि गर्नु पऱ्यो नि हजुरले त्यो पेपरमा।
गर्दिनँ दाइ, म छोडिदिनु। गर्दिनँ, म छोडिदिनु।
गर्दिनँ। होइन दाइ, हामी
मलाई के 20-25 हजार 50,000 चाहिएको छ जस्तो लाग्छ दाइ? एक महिनामा कमाउँछु दाइ, छोडिदिनु। आउनु तपाईँ पेपर चाहिन्छ भने लिएर जानु, नत्र त्यो पनि छोडिदिनु।
मैले सुनाएँ, तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, पैसा दिन खोज्दै हुनुहुन्थ्यो है। मैले भनेको छु कि मलाई पैसा चाहिँदैन, म एक महिनामा कमाउँछु भनेर है। उहाँहरूले मलाई यो सब भइसकेपछि मसँग यो सब पेपर भएको कारण उहाँहरू मलाई जेल हाल्न खोज्दै हुनुहुन्थ्यो। म जेल गएँ भने त यो टन्टै भएन, यो पेपर बाहिर भएर नि मतलबै हुँदैन थियो उहाँहरूलाई। जेलमा भएको मान्छेले त गर्दैन केही पनि। त्यो भएर उहाँहरूले मैले यदि पैसा लिएर मैले साइन गरिदिएको भए पनि मलाई त्यो पैसा त निल्न पनि दिनुहुन्न थिएन, सिधै जेलमा लगेर जानुहुन्थ्यो है त। यो कुराले पुष्टि हुन्छ कि मलाई फसाउन खोजिराख्नु भएको थियो र अझै पनि खोजिराख्नु भएको छ।
तपाईँको भनाइ चाहिँ लक्ष्य इन्टरप्राइजेस मात्र होइन, न्युज 24ले पनि फसाउन खोजिरहेछ भन्ने कुरा हो आर्यनजी?
आनन्दजी,
अहिले अडियो नसुनौँ क्या?
अहिले अडियोतिर नजाउँ होइन, अहिले पहिला यो बजेको अडियोको बारेमा कुरा गरौँ न।
तपाईँले क्लियर भनिदिनु न, तपाईँलाई लक्ष्य इन्टरप्राइजेसले फसाउन खोजिरहेछ कि न्युज 24ले पनि फसाउनलाई अलिकति जालजेल गरेको हो?
सुन्नुहोस्, यसमा चाहिँ मसँग बिना सबुत मैले कसैलाई केही भन्न मिल्दैन। ल
त्यसो भने यसो गरौँ न, यति धेरै मिडिया छन्, हामी बालाजु वृत्तमा पनि जाउँ, न्युज 24को कार्यालयमा पनि जाउँ, त्यहाँका दीपक बोहरा, रवि लामिछानेसँग पनि भेटौँ, तपाईँको के रहेछ, लक्ष्य इन्टरप्राइजेसको मालिकसँग पनि भेटौँ न।
हजुर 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 निस्किँदैन, जान तयार छु म।
तपाईँले एकपक्षीय यो बोलेर यसले सोलुसन निस्किँदैन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ जानलाई?
हिँड्नुहोस्, सबैजना जाउँ, जाउँ, सबैजना जाउँ, सोधौँ किन के कसो भयो, बुझौँ।
तपाईँ यो
यो सबै कुरा बुझ्न जरुरी छ।
तर तपाईँहरूले मेरो छोरालाई अपहरण गरेर लाने बेलामा चाहिँ फागुन 10 गते अपहरण हुने चाहिँ बेलुका राति 10 बजी। यो कुरो जहाँ गएर सोधे पनि हजुरहरूले पुष्टि गर्नु सक्नुहुन्छ। 10 बजे मेरो छोराको अपहरण भएपछि मेरो कान्छी छोरी सबिनाले मलाई फोन गरे, आमा आज दाइलाई पुलिसले लाँदैछ, कहाँ लगेर छोरी थाहा भयो? मलाई भाउजूले भनेको अनलाइन बसिराख्नु भएको थियो अरे भाउजू र दाई, त्यति बेला दाईको अपहरण भयो अरे, भाउजू रोइराख्नु भएछ आमा भने। मैले भने ए छोरी म टाढो छु, कहाँ जाने हो र, पुलिसले लग्यो भने चौकीमा होला भनेर मैले यति सरकारको चाहिँ मैले विश्वासमा म त्यो रात बज्यो। म एउटा आमाको नाताले आमाको चोट कस्तो हुन्छ भन्ने कुरो सबै आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न, धरती आमालाई थाहा हुन्छ। भनेपछि कतिखेर उज्यालो हुन्छ, कतिखेर उज्यालो हुन्छ। तपाईँको म बिहान पैसा हामीसँग हुन्न, यताउता खोजखाज गर्दा 10 बज्यो, दाङमा 10 बजेपछि मैले काठमाडौँको गाडी समातेर आयो। आउँदाखेरि मैले कान्छी छोरीलाई सबिनालाई फोन गरेँ, छोरी के हुँदैछ? उसको बाउले भेट्नु जाँदाखेरि बालाज्यू चौकीले भन्नुभयो कि आज यहाँ भेट्नु पाउँदैन, तिम्रो छोरा यहाँ छैन, बुढो फर्केर जाऊ भनेर थर्काउनु भएछ। उसले फर्केर गयो। मेरो छोरालाई किन भेट्नु पाएन, चौकीमा लाने एउटा मेरो छोरा हो भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई भेट्नु दिएन बाबु तिमी जाऊ।
खिलाडी
उहाँ आर्यनजीको चाहिँ सालोलाई पठाइदियो। पठाएपछि आर्यनको साला आइसकेपछि उसले के भनेछ, मेरा भेनाजु यो भित्र हुनुहुन्छ र हिजो बेलुका समातेर ल्याएको भन्दाखेरि थाहा छैन मलाई, भेट्नु पाउँदैन अहिले, को हो तिमी, फर्केर जाऊ, यहाँ अहिले भेट्नु पाउन्न भन्यो।
ढिलो आयो कडा आयो।
मलाई फोन गरे छोरीले, आमा कसैले भेट्नै दिएको छैन, के गर्नुहुन्छ तपाईँ? म बेहोस हुँदै आएँ यो गाडीमा, काठमाडौँ गाडीमा बेहोस हुँदै आउँदाखेरि मलाई बल्ल शनिबारको बेलुका 7 बजे मलाई वनस्थली ल्याइ पुर्यायो गाडीले। रुँदा रुँदा ड्राइभरहरूले नकराउन आमा हामी पुर्याइदिन्छौँ पुर्याइदिन्छौँ, ल्यायो मलाई वनस्थली। वनस्थली ल्याउँदाखेरि उही वनस्थलीमा रात परेर मैले वनस्थली त्यो दिन म बस्यो। बसिसकेपछि साँझखेरि मैले मेरो कान्छी छोरीले भने भेट्नु जाऊ छोरी, दाइ कहाँ छ त, तिमीले त भेटौँ कि भेटौँ भन्नु त भन्दाखेरि अब यो कुरा म कसैले भन्नु चाहन्न कि उसले के भन्यो अरे भेट्नु चाहिँ पाउन्न, भेट्नु नदिउँ भन्ने कुरा अब कसले भन्यो। अनि मम्मी मम्मी भेट्नु पाउँदैन भन्ने कुरा बाहिर चाहिँ छ, भेट्नु त दिन्न रे दाइलाई त, तपाईँ कतिखेर आउनुहुन्छ, भरे त रात रात कहाँ लाने होला दाइलाई, म यस्तै यस्तै बुझेछु कुरा मैले, तपाईँ जानु होला उहीँ चौकीको बाहिर बस्छु म गएर। म कसेर आएर मैले सोधेँ कि प्रहरी यस्तो जस्तो चोकमा बस्ने प्रहरीसँग यहाँ यो चौकी कहाँ छ बालाज्यू चौकी भन्दाखेरि यहाँबाट सिधो जानु आमा, यहाँ अगाडि हो, चौकीको पछि बस्नु राति मिल्छ भने किन बस्नु पर्यो, आज शनिबार हो, बिहान 7 बजे मात्रै हामी 6 बजीसम्म कुराकानी गर्नु मिल्छ, तपाईँ गएर घर सुत्नु होला अनि बिहान जानु होला। मेरो मनले भने होइन म उहीँ गएर बस्छु, उनीहरूसँग नबोल्ने, म बाहिर गएर बस्छु गेटमा भनिसकेपछि म गएँ। गएर कोठामा सुतेर 4 बजेदेखि उसको ड्युटी गरेर बस्यो म बाहिर गेट बाहिर। भनेपछि 4 बजेदेखि म गेट बाहिर गएर बसिसकेपछि तपाईँको सबैजनाले यताउता गयो, हामीलाई भेट्नु जानु दिनु भएन। त्यो पहिला को हो तपाईँहरू? म भने मैले भने अनिलको मम्मी हो, म भेट्न आएको दाङबाट हो, मलाई भेट्नु पर्यो, मेरो छोरा कहाँ लानुभयो भन्दाखेरि उहाँहरूले यहाँ छ, अहिले एकछिनपछि आउनु, अहिले त पाउँदैन भन्नुभयो। अनि छोरा मैले नानीहरूलाई बोलाएर म भेट्नु गएँ। भेट्नु जाँदाखेरि भेट्नु दिनुभयो, त्यहीँ हुनुहुन्थ्यो मेरो छोरा। मैले भेटेँ। भेटिसकेपछि तपाईँको दिउँसोखेरि उनीहरूले के के कुरा गरेर छुटफुट कुराहरू गरेर ल आमा लानु, तपाईँको छोरा त लगेर जानुपर्छ नि, तपाईँको छोरा लगेर जानुपर्छ भनेर जबरजस्ती मलाई जिम्मा दियो। जबरजस्ती जिम्मा दिँदाखेरि मैले भने मैले जबरजस्ती जिम्मा लिन्न, तपाईँहरूले घरबाट बाउविवाह उठाएर ल्याउनु भएछ, बाउविवाह उठाएर ल्याएपछि यहाँ आएर के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो, हामीलाई त डाइरेक्ट फोन आयो, जानु कि अनिललाई उठाएर ल्याउनु, हामीले डाइरेक्ट उठाएर ल्यायौँ। अनि उठाएर ल्याएपछि कहाँ लग्यो त छोरा भनेर सोद्धाखेरि मलाई त उठाएर त्यहाँबाट लग्यो। लगिसकेपछि चौबन्दी पुलको मुनि लगभग मलाई 5 मिनट लगेर राखेँ, लगेर राख्यो। दुई तिनजना मान्छे थियो। त्यहाँबाट नभएपछि गाडी बोलाऊँ भनेर गाडी बोलाएर एसपी साहेबको गाडी बोलाएर एसपी साहेबकै गाडीमा लिएर जानुभयो। एसपी साहेबले सँगै एसपी साहेबले पनि भन्दै हुनुहुन्छ म गएको भनेर। अनि तपाईँको लगेर जानु पर्यो। लगेपछि उता कता जङ्गलतिर लग्यो अरे, बाबुले पनि भन्दै हुनुहुन्छ ढाँटछल कुरा छैन।
जङ्गलमा लगिसकेपछि ल तैँले आमासँग पनि बोल्यो होला, भात पनि खायो होला, मासु पनि खायो होला, आफ्नो बुढीसँग पनि बोल्यो। अँ हजुर म बोलेँ भन्दाखेरि ठिक छ तिमी यहाँ घोप्टी, तेरो अब काल आयो। अनि दुईतिर यस्तो कानुन घोप्टेर उसलाई बन्दुक ताक्यो अरे।
www.fewatimes.com।